हेलो साथीहरू, के छ हालखबर है? म राजकुमार नेपाली, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म एउटा सानो टपिक बोकेर चाहिँ म तपाईँहरूको अगाडि यो भिडियो बनाउँदैछु है त। र नर्मली यो भिडियो के विषयमा हो भन्दाखेरि म कसैलाई हर्ट त गर्न चाहन्न, तर सामाजिक सञ्जालमा एकदमै कन्ट्रोभर्सियल एउटा वर्ड छ। त्यो के छ त भन्दाखेरि एकजना दिदीले चाहिँ इन्टरभ्यू क्रममा के भन्नुभएछ त भन्दाखेरि जति नै घरमा गृहिणी गरेर बस्नुहुने महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँले चाहिँ घरपालुवा भन्ने शब्द युज गरिदिनु भएको छ कि। र उहाँले कुन सन्दर्भमा भन्नुभयो, उहाँको पुरै भिडियो हेर्नुभयो भने थाहा हुन्छ। उहाँले त्यति साह्रो नराम्रो त भन्नुभएको होइन, तर उहाँले मिस्टेक चाहिँ गर्नुभएको र घरपालुवा चाहिँ नभनिदिएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो है त। र उहाँ दिदीको मैले भिडियो हेरेँ, उहाँले एकदमै स्ट्रगल गरेर चाहिँ एउटा आफ्नो लेभललाई राम्रो ग्रो अप गर्नुभएको रहेछ। र उहाँले त्यो शब्द मात्रै नभनिदिएको भए आज उहाँको स्थान अझै अलग्गै हुने थियो है त। र उहाँले त्यति नराम्रो चाहिँ भन्नुभएको होइन, तर कुन सन्दर्भमा भन्ने कुरा भयो, तर त्यसको छोटो छोटो पोइन्टहरू चाहिँ काटेर टिकटकमा अहिले कन्ट्रोभर्सियल भएको छ। सो म यो टपिकमा त होइन, तर यो जब उहाँले घरपालुवा भन्ने शब्द चाहिँ उहाँको कन्ट्रोभर्सियल भयो, त्यसपछि मलाई चाहिँ यो विषयमा थोरै बोल्न मन लाग्यो। यो टपिकभन्दा पनि बेस्ट अभिभावक चाहिँ कसरी बन्ने भन्ने कुरा, के घरपालुवा भन्नु राइट हो कि रङ हो भन्ने कुरामा चाहिँ म तपाईँलाई चाहिँ सानो टपिकको कुरा गर्न चाहन्छु। के छ त भन्दाखेरि यो दुनियाँमा एकदमै इम्पोर्टेन्ट दुई टाइपको एजुकेसन छ कि दुई टाइपको शिक्षा छ एकदमै इम्पोर्टेन्ट, जुन मानव जीवनमा चाहिँ नभई हुँदैन क्या। त्यो के हो त भन्दाखेरि एउटा व्यवहारिक शिक्षा र एउटा चाहिँ व्यापारिक शिक्षा है। यो दुईवटा शिक्षा चाहिँ मान्छेमा हुनैपर्छ। यदि यो दुईवटा शिक्षा भएन भने मान्छेको अस्तित्व चाहिँ रहँदैन र मान्छेलाई लाइफमा अगाडि बढ्नलाई पनि धेरै नै स्ट्रगल गर्नुपर्छ, धेरै गाह्रो हुन्छ। र कतिजना चाहिँ यही दुईवटा शिक्षा नभएको कारणले मान्छेले चाहिँ एकदम फेलियर लाइफ चाहिँ बिताइरहेको छन् कि है। र एउटा भयो व्यवहारिक शिक्षा, अर्को भयो व्यापारिक शिक्षा। व्यवहारिक शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि संस्कारको कुरा आउँछ होइन, सत्कारको कुरा आउँछ होइन, अब मान्छेहरूसँग कसरी बोल्ने, कसरी हाँस्ने होइन, एउटा समाज हुन्छ, समाजमा चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ अगाडि बढाउने होइन, हामी त सामाजिक व्यक्तित्व हो नि त, हो कि नै। र यो सब चिजहरू चाहिँ कहाँबाट आउँछ त भन्दा व्यवहारिक शिक्षाबाट आउँछ कि। कोही घरमा मान्छे आयो, त्यो मान्छेसँग कसरी बोल्ने, हो कि नै। जस्तै ठुलालाई सम्मान गर्नु पऱ्यो, सानालाई माया गर्नु पऱ्यो, हो कि नै भन्नु त। र यो संस्कार भन्ने चिज कहाँबाट बन्छ त भन्दाखेरि व्यवहारिक शिक्षाबाट बन्छ कि। र यो संस्कार चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ सिकाउने, यो संस्कार सम्मान भन्ने चिज चाहिँ, लभ केयरिङ भन्ने चिज चाहिँ दिने कसले हो त भन्दाखेरि व्यवहारिक शिक्षाबाट चाहिँ आमाले हो कि होइन। र अर्को हुन्छ व्यापारिक शिक्षा। व्यापारिक शिक्षा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि बाबाबाट आउँछ कि। व्यापारिक शिक्षा भनेको कस्तो त भन्दाखेरि मानिसहरूसँग डिलिङ कसरी गर्ने, मार्केटलाई कसरी चिन्ने, मार्केटमा के चलिरहेको छ, मार्केट भ्यालु के भइरहेको छ, आफूलाई चाहिँ त्यो मार्केटमा चाहिँ ग्रो अप कसरी गर्ने, बिजनेस कसरी गर्ने, त्यो ठाउँमा चाहिँ जब कसरी गर्ने, काम कसरी गर्ने, मानिसहरूसँग डिल कसरी गर्ने होइन, हो यो फेलियरलाई कसरी सहने। जब तपाईँ कुनै पनि काम गरिदिन्छ त्यो फेलियर भइरहेको छ नि, त्यसलाई कसरी सहने र त्योबाट चाहिँ उत्प्रेरणा लिएर चाहिँ अगाडि कसरी बढ्ने। अनि यो व्यापारिक शिक्षा भनेको चाहिँ कहाँबाट आउँछ? बाबाबाट आउँछ। यो कसरी आउँछ त भन्दाखेरि घरमा को हुन्छ गृहिणी, आमा हुन्छ। आमाले चाहिँ के गर्छ त भन्दाखेरि टाइममा बनाउने, टाइममा खाने, हेल्थको लागि चाहिँ कस्तो खाना चाहिँ आफ्नो बच्चालाई सुइटेबल हुन्छ, आफ्नो फ्यामिलीको इन्भाइरोमेन्ट कसरी बनाउने, आफ्नो संस्कार के हो त्यो कसरी सिकाउने होइन, त्यो सबै चिजहरू चाहिँ आमाले चाहिँ आफ्नो बच्चालाई दिइरहेको हुन्छ कि। अरू के हुन्छ, बाबा कहाँ जान्छ, काम गर्नु बाहिर जान्छ, उसले बाहिर हरेक चिजहरू देखेर आएको हुन्छ कि, बाहिरको मान्छेहरूको स्वभाव देखेको हुन्छ, मान्छेहरूसँग हरेक एभ्रिडे कयौँ मानिससँग चाहिँ डिल गरिरहेको हुन्छ, कयौँ मानिससँग चाहिँ उठबस गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, र उसले व्यापारको क्रममा चाहिँ कयौँ मान्छेको स्वभाव बुझेको हुन्छ कि। र यो चिजहरू चाहिँ यो व्यापारिक शिक्षा होइन कसरी चाहिँ अगाडि बढ्ने मान्छेलाई होइन, यदि फेलियर भइरहेको छ भने त्यसलाई चाहिँ सक्सेसमा चाहिँ कन्भर्ट कसरी गर्ने होइन, मार्केटमा चाहिँ डिल कसरी गर्ने, व्यापार कसरी गर्ने, पैसा कमाउने कसरी हो, यो चिज सिकाउने चाहिँ बाबाले, किनकि बाबा त्यो मार्केटमा चाहिँ हिँडिराख्नु भएको छ कि। अब उहाँ दिदीको कुरा चाहिँ जसले चाहिँ घर पल्लो भन्नुभयो, उहाँको सन्दर्भमा यो हुँदैन, किनकि उहाँको फ्यामिलीमा चाहिँ केही प्रब्लमहरू भएको कारणले गर्दा उहाँ सिङ्गल मदर हो र उहाँले चाहिँ के गर्नुभयो त स्ट्रगल गर्नुभयो। उहाँले चाहिँ बाबा र आमा दुइटैको चाहिँ भूमिका निर्वाह गर्नुभयो। त्यही कारणले गर्दा उहाँको स्थानको मा चाहिँ उहाँको पोजिसनमा चाहिँ त्यो कुरा राइट छ है त, त्यो कुरा राइट छ। तर सबैजना चाहिँ उहाँले जस्तै गर्नुपर्छ भन्ने छ त छैन नि त, किनकि उहाँको सिचुएसन त्यो थियो। त्यो कारणले गर्दा चाहिँ उहाँले चाहिँ त्यो कुराहरू भूमिका निर्वाह गर्नुभयो र आफूलाई चाहिँ एउटा चाहिँ आज बाबा आमा दुइटै बराबरको चाहिँ उहाँले चाहिँ काम गर्दै जानुभयो र आज उहाँले स्ट्रङ हुनुहुन्छ, एकदम एउटा स्ट्रङ वुमेन भनेर हामी चिन्छौँ। तर सबैको घर परिवारमा त्यो सिचुएसन हुँदैन। यदि मेरो घरमा अथवा चाहिँ तपाईँहरू घरमा तपाईँहरूको वाइफ सही हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ, अथवा चाहिँ तपाईँको हस्बेन्ड सही हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने काम बाँडिन्छ क्या।
आफ्नो बच्चा छ, आफ्नो फ्यामिली छ, त्यो फ्यामिलीलाई केयर कसले गर्ने, फ्यामिलीमा चाहिँ संस्कार सत्कार अब सबै चिजहरू चाहिँ माहौल कसरी मिलाउने भन्ने चाहिँ एउटा काम बाँडिन्छ। र एउटा बाहिरको व्यापार, एउटा स्ट्रगल, एउटा चाहिँ डिलिङ कुराहरू भयो, एभ्रिथिङ चाहिँ बाहिर चाहिँ जुन काम गरिन्छ त्यो चाहिँ कसले गर्ने, काम बाँड्ने हो क्या। र पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि आमाले चाहिँ घरको काममा चाहिँ घरको सारा कुराहरूलाई आमाले सम्हाल्नुहुन्थ्यो र बाहिरको सारा कुराहरू चाहिँ कसले सम्हाल्नुहुन्थ्यो, बाबाले सम्हाल्नुहुन्थ्यो। र यसरी चाहिँ फ्यामिली चाहिँ ग्रोअप भएर चाहिँ अगाडि बढिरहेको थियो नि त, हाम्रो समाजहरू यसरी बढिरहेको थियो। र अहिलेको समय के छ त भन्दाखेरि कसैको चाहिँ घरमा चाहिँ अब पुरुषलाई केही अप्ठ्यारो परेको छ भने महिलाले बाहिर काम पनि गर्नुहुन्छ, अथवा महिला हुनुहुन्न भने पनि यस्तो पुरुषहरू पनि छ जसले चाहिँ बाहिर काम गरेर प्लस घरको काम पनि गरेर र त्यो बच्चालाई केयरिङ पनि गरेको छ क्या। यो के हो त भन्दा यो सिचुएसनको कुरा हो। त्यही कारणले गर्दा कसैले पनि कसैलाई पनि यदि पुरुषले घर काम गरेको छ भने ए यो त नामर्द भन्न पनि मिल्दैन, यदि महिलाले बाहिर काम गरेको छ भने बाहिर चाहिँ हिँडे यस्तो यस्तो भनेर यो भन्न मिल्दैन। किनकि त्यो के हो त मानिसहरूको सिचुएसनमा चाहिँ डिपेन्ड पर्छ कि कसले चाहिँ के काम गर्ने भन्ने कुरा कि। तर तपाईँको फ्यामिलीमा सबै कुरा सुइटेबल छ, राम्रै चलिरहेको छ भने के भयो त, एकजनाले घरको कामलाई सम्हालेर आफ्नो फ्यामिलीलाई सम्हालेर एकजनाले बाहिर काम सम्हाल्दा भयो र त्यो घरको काम छोराले गरिनु भयो, बाहिर काम महिलाले गरिनु भयो, अथवा चाहिँ घरको काम महिलाले गरेर बाहिर काम पुरुषले गरिनु भयो। तर घरकै काम महिलाले किन गर्ने भन्ने कुरा आउँछ कि। घरकै काम महिलाले किन गर्ने त भन्दाखेरि महिलाको हातबाट बनेको खाना जति स्वादिष्ट र बेस्ट हुन्छ नि त्यो पुरुषको हातबाट कहिले पनि बन्दैन। र बाहिर काम पुरुषले नै किन गर्ने त भन्दाखेरि बाहिर जाँदाखेरि जति पनि प्रब्लम सिचुएसन क्रिएट हुन्छ त्यो जति पुरुषले ह्यान्डलिङ गर्न सक्छ नि त्यो एकदमै कमै मात्राको महिलाले ह्यान्डल गर्न सक्छ क्या, एकदम कम मात्राको, गर्नै सक्दैन नि, एकदम कम मात्राको महिलाले होइन। त्यही कारणले गर्दा चाहिँ अब घरमा बसेर चाहिँ जुन माया चाहिँ छोरी मान्छेले दिन सक्छ, एउटा महिलाले बच्चालाई जुन माया केयरिङ दिन सक्छ नि त्यो पुरुषले सक्दैन कि। पुरुषले त्यति धेरै केयर अरू बच्चालाई नुहाइदेऊ, यो गर त्यो गर होइन, आमा बुवालाई चाहिँ जुन तरिकाले त्यो पुरुषमा के हुन्छ त भन्दाखेरि स्वभावै पुरुषको चाहिँ कस्तो हुन्छ, एकदम कडा स्वभाव हुन्छ कि, ऊ चाहिँ जेसँग लड्न सक्ने उसँग उसलाई चाहिँ चट्टानै बनाएर पठाएको हुन्छ भगवान्ले। र महिलामा के हुन्छ त भन्दाखेरि एकदम कोमल मन भएको हुन्छ। त्यही कारणले गर्दा घरको सत्कार र स्वभाव, माया, केयरिङ सबै चिज कसले गर्न सक्छ, महिलाले गर्न सक्छ। घरको स्वादिष्ट खाना कसले बेस्ट बनाउन सक्छ, महिलामा त्यो पावर त्यो गुण हुन्छ। र पुरुषमा के हुन्छ त भन्दाखेरि बाहिरको काममा चाहिँ जति पनि प्रब्लम आउँछ, जति पनि फेलियर आउँछ, हरेक चिजसँग लड्न सक्ने क्षमता चाहिँ अलिकति भए पनि बढी मात्रामा पुरुषमा हुन्छ। त्यही कारणले यसरी चाहिँ काम बाँडेर चाहिँ भएको थियो र समाज अगाडि बढिरहेको थियो कि। र सबैमा लागु हुँदैन यो कुरा, महिलामा पनि त्यो पावर गुण हुन्छ केहीमा, जो अगाडि हरेक चिज बाहिर पनि फेस गर्न सक्छ। र केही पुरुषमा त्यो पनि गुण हुन्छ जुन चाहिँ महिलाले घरमा बसेर गृहिणीको जुन चाहिँ जिम्मेवारी उठाउन सक्छ त्यो केही पुरुषले पनि गर्न सक्छन् है। त्यही कारणले गर्दा यसरी समाज अगाडि बढिरहेको छ र यो पनि बेस्ट नै भइरहेको छ है। र कयौँ यसको अब नेगेटिभ कुराहरू गरौँ, जब महिला बाहिर चाहिँ कमाउन गइसके पछाडि केही जब गर्छ, 20-30 हजार 40-50 हजारको जब गर्न थालिसके पछाडि त्यो महिलाले चाहिँ सबै चिज मैले गरेको, मलाई म सिङ्गल पनि बाँच्न सक्छु भनेर चाहिँ घर बिग्रेको कन्डिसन पनि छ है। सबैले गर्छ भन्न खोजेको होइन कि यो कन्डिसन पनि छ। र केही पुरुषहरू यस्ता पनि छन् कि जसमा चाहिँ घमण्डको कारणले गर्दा उसको कारणले घर बिग्रेको पनि छ नि त होइन। यो के हो त भन्दाखेरि यो पनि जिम्मेवारीलाई चाहिँ कसरी लिने भन्ने कुरा हो कि। मैले एउटा जिम्मेवारी पुरा गरेँ, यो सबै चिज म एक्लैले गर्न सक्छु र मैले नै गरेको, तेरो काम छैन भनेर जब हामी आफ्नो लाइफ पार्टनरलाई अथवा चाहिँ फ्यामिलीलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्न थाल्छौँ नि, म नै बेस्ट हो, मैले नै मात्रै गर्न सक्छु भनेर हामी त्यो गर्न थाल्छौँ नि, त्यसपछि फ्यामिली बिग्रियो। महिलाले पनि त्यो सोच्नु भएन, पुरुषले पनि त्यो सोच्नु भएन। जसले आफ्नो जिम्मेवारी पाएको छ उसले त्यो जिम्मेवारीलाई चाहिँ मेरो जिम्मेवारी हो भनेर जब मान्छे अगाडि बढ्न थाल्छ नि, त्यसपछि सबै काम चाहिँ बेस्ट नै बन्दै जान्छ कि है। त्यही कारणले गर्दा हामी कसैलाई चाहिँ घर पल्लो भन्न पनि मिल्दैन, हामी कसैलाई चाहिँ नामर्द भन्न पनि मिल्दैन, हामी कसैलाई चाहिँ कुनै पनि चिज भन्न मिल्दैन। त्यो सबै चिज के हुन्छ त, फ्यामिलीमा सिचुएसन के छ भन्ने कुराले चाहिँ क्रिएट गर्ने चिज हो है। र जति पनि गृहिणीहरू चाहिँ घरमा बसेर चाहिँ पुरुषलाई बाहिर काम गर्न दिएर चाहिँ घरमा बसेर फ्यामिली सम्हाल्नु भएको छ, बच्चालाई सम्हाल्नु भएको छ नि, त्यो चाहिँ बेस्ट पनि भइरहेको देख्न सक्छौँ धेरै छ। म एउटा तपाईँलाई सानो घटना भन्न चाहन्छु। मेरो घर नजिकैको दुईजना आमा बाबा नै जापान हुनुहुन्थ्यो है, घरमा दुईजना छोरा मात्रै। अस्ति भयो 17 वर्षको एउटा केटाले चाहिँ सुसाइड गर्यो। र कतिले भन्छ लभ फेलियरको कारणले होला, कतिले भन्छ के भयो के यताउता धेरैवटा कुराहरू भयो। तर एक्चुअलमा त्यो प्रब्लम के थियो उसको लाइफमा, त्यो कुरा चाहिँ उसँगै डेथ भएर गयो। मलाई जहाँसम्म लाग्छ यदि उसको साथमा आमा अथवा बाबा कोही पनि फ्यामिलीको मेम्बर उसँग हुन्थ्यो र उसलाई साथमा बसेर उसको प्रब्लम सुनेर चाहिँ त्यसको सोल्युसन दिन्थ्यो, उसलाई माया दिन्थ्यो र ल लभ फेलियर छ त केटी, त्यो केटीले तिमीलाई चाहिँ धोका दियो, ओके केही छैन त, तिमीलाई बेस्ट अर्को भगवान्ले चुनिदिएको होला नि त, हामी छौँ तिम्रो साथमा भनेर चाहिँ भनिदिने व्यक्ति भएको भए सायद उसले सुसाइड गर्थेन होला। या चाहिँ उसलाई ठिक छ पढाइमा प्रब्लम थियो, ओके त तिमीबाट हुँदैन भने केही छैन, तर कोसिस चाहिँ गरिराख है भनिदिने व्यक्ति थियो, केही भएन भने हामी छौँ नि भनिदिने व्यक्ति थियो भने त्यो सुसाइड हुन्थेन होला। आज चाहिँ कमाउनु त कमाउनु भयो, 2 तला 3 तला घर बनाउनु भएको छ, दुईजना जापानमा सेटल हुन्छ, टन्न पैसा कमाउनु भयो होला, बच्चालाई चाहिँ भनेको चिज पुऱ्याउनु भएको छ होला। तर एक्चुअलमा बच्चालाई चाहिँ के चिजको कमी थियो जुन चिजले सुसाइडको त्यो दिन ल्यायो होइन, त्यो के थियो त भन्दाखेरि साथमा अभिभावक नहुनु। त्यही कारणले गर्दा हामी चाहिँ होइन छोराले भन्दा चाहिँ पुरुषले भन्दा महिलाले पनि गर्न सक्छ भनेर बाहिरै कमाउने नि, पुरुषमा पनि त्यही सोचले बाहिरै कमाउने नि, र सबै बाहिर कमाउने नि। अनि छोराहरू चाहिँ बच्चाहरू चाहिँ के छ त भन्दाखेरि त्यो सानो सानो फेलियरबाट पनि सहन नसकेर पनि मान्छे सुसाइड गरेको बच्चाहरू केस चाहिँ धेरै हुन सक्छ। आज हेर्न सक्नुहुन्छ महिलाले चाहिँ पुरुषलाई पीडा दिएको कारणले पुरुषले सुसाइड गरेको छ, पुरुषले महिलालाई पीडा दिएको कारणले गर्दा महिलाले सुसाइड गरेको छ। यो के छ त भन्दाखेरि यो घमण्डको कारणले गर्दा, को भन्दा को कम। तर यो सब सोच्नु चाहिँ गलत है। यो मैले कमाउन सकेँ मैले पनि गर्न सक्छु, अथवा चाहिँ यो हामी घमण्ड गर्न थाल्छौँ नि, त्यसपछि के हुन्छ त फ्यामिलीमा चाहिँ प्रब्लम क्रिएट हुन्छ कि। त्यही कारणले गर्दा घरपालुवा कोही पनि हुँदैन, उसले चाहिँ घरको जिम्मेवारी सम्हालेको हुन्छ, त्यो जिम्मेवारी पनि पछि गएर चाहिँ रिवार्ड हो कि, त्यो जिम्मेवारी पनि पछि गएर चाहिँ एउटा रिवार्डको रूपमा चाहिँ रिटर्न ब्याक भएर आउँछ कि है। त्यही कारणले गर्दा आफ्नो जिम्मेवारीलाई चाहिँ सहज तरिकाले चाहिँ स्वीकार गरेर चाहिँ त्यो जिम्मेवारी पुरा गऱ्यो भने एउटा बेस्ट फ्यामिली चाहिँ हामीले तयार गर्न सक्छौँ है त। त्यही कारणले अल the best. कोही पनि घरपालुवा होइन, कोही पनि नामर्द होइन, कोही पनि केही पनि होइन, यो सिचुएसनले क्रिएट गर्ने चिज हो। र त्यो चिजलाई चाहिँ गाली गर्न बन्द गरौँ र आफ्नो फ्यामिलीमा के छ त्यो फ्यामिलीको चाहिँ प्रब्लमलाई चाहिँ स्वीकार गरेर त्यो प्रब्लमलाई चाहिँ फेस गरेर चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ अगाडि बढ्ने कोसिस गरौँ त। Thank you so much. आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सबैमा चाहिँ यो भिडियोलाई सेयर गर र मलाई फिडब्याक चाहिँ दिनु नबिर्सिनु होला त। Thank you so much, all the best.